यो हाम्रो माथि लाइभ गर्नेहरू को हो? यो लाइभ गर्नेहरूलाई पनि हामी फ्लप हान्दैछौँ यो भ्लगद्वाराबाट। Player change. ओहो, oh no oh no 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 no, यो बोलबम दाई के भन्दै हुनुहुन्छ त्यहाँ गएर माइकमा? विक्रम दाईको कन्ट्रोल यो, ओ ओ ओ नो, फेरि हामीलाई बोलबम दाईले छेलिदिइसक्नु भइसकेको छ यहाँ।
श्री गिरीश कार्कीज्यूको आसन ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्न चाहन्छु।
हेलो एन्ड नमस्ते टु एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अनि आज पनि त्यही हो, फुटबलकै भ्लग छ। अनि आज चाहिँ नगर स्तरीय गेम हुनु गइरहेको छ। अनि आज लेटाङमा हाम्रो गेम छ, लेटाङ नगरपालिकामा कानेपोखरी नगरपालिका भर्सेस बेलबारी नगरपालिका बिच हुनु गइरहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्ने क्रम हुँदैछ। बाटो यस्तो छ। फाइनल्ली हामी चाहिँ यहाँ अब ग्राउन्ड आइपुग्नु आँट्यौँ। र हामी चाहिँ अब ग्राउन्ड छेउछेउ आइसक्यौँ। ग्राउन्ड चाहिँ अगाडि छ, बाटो हेर्नु सक्नुहुन्छ बाटो कस्तो छ भनेर। ग्राउन्ड पनि आइसकेको छौँ हामी। प्रथम अन्तरपालिका नकआउट फुटबल प्रतियोगिताको लेटाङ ग्राउन्डमा हामी आइसकेको छौँ। हामी चाहिँ यहाँ ग्राउन्ड पनि आइसकेको छौँ र दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, बाइक पनि त्यहाँ राखेको छौँ, गाडी पनि त्यहाँ अगाडि छ। अनि ग्राउन्ड आइपुगेको छौँ।
प्रत्यक्ष प्रसारण गर्नुहुने लेटाङका 101 मिडिया पार्टनरलाई धेरै सफल बनाउनुको निमित्त विभिन्न दातृ आदरणीय महानुभाव वैदेशिक रोजगार र चिटाङ भ्याली क्लब यहाँ आमन्त्रण गर्न चाहन्छु। यो सराहनीय छ। एउटा भाइ
अरे प्रोफेसर।
श्री गिरीश कार्कीज्यू उपस्थित रहेको छ। गिरीश कार्कीज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नै ज्यूबाट यो खेलको श्री गिरीश कार्कीज्यूबाट सहयोग रु 2500 यो
हेर्नुहोस् त हामी त्यहाँ होइन।
अफिसियलमा हुनुहुन्छ सुभाष।
अफसाइड भइसकेको छ यहाँ। हाम्रो विक्रम दिमालले गोल दिइसक्नु भइसकेको छ। डिफेन्सको खुट्टामा गोल छ, पास दिनुभएको छ सबिन राईजीको हेडिङको पास। यता 6 नम्बरको होइन, आउट भइसकेको छ। थ्रो एनएस दाईको पास, सबिन राई अगाडि छ।
लभली यार।
सबिन राईको एकदम जोरदार प्रयास, लडाबाट तानिसकेको छ। एनएस दाई यस्तै
जर्सी एउटै छ।
10 नम्बरले पास दिइसकेको छ। एनएस दाई मिडबाट खेल्दै हुनुहुन्छ, पास दिनुभएको छ, फेरि वाल पास खेल्दै हुनुहुन्छ। एनएस दाईको मिस भइसकेको छ।
यताबाट पास सबिन कुद्नको गइरहेको छ, मिस पास। यो राम्रो अवसर हुन सक्छ, राम्रो अवसर हुन सक्छ, तर किप्परको खुट्टामा गोल गइसकेको छ। नम्बर 1 त्यो त आहा, यहाँ पास थ्रो बल, दामी थ्रो बल तथा हामी गोल हुने सम्भावना, गोल हुने सम्भावना। ओ लभली सेभ, मुस्कान सोल्टीले लभली सेभ गर्नुभएको छ। फेरि यो क्रस, हेडिङको प्रयास तर बाहिरिएको छ। राम्रो अवसर, पास एनएस दाइले घुमाइसकेको छ। फेरि ब्याक पास यता लाइनमा छ, एनएस दाइले भेटिसकेको छ। लभली चेन्ज, विक्रम दाइको खुट्टामा पास फेरि यता दिइसकेको छ। ओह, 3 नम्बरले गोल भेटिसकेको छ, झाँकाले पड्काउन आँटिसकेको छ। अब राजकुमार दाईको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला। राजकुमार दाईको खुट्टामा गोल, फेरि पास दिइसक्नु भएको छ राजकुमार दाईले पछाडितिर। राजकुमार दाईको फेरि पास दिइसक्नु भएको छ। राम्रो थ्रु बल, अगाडि कोही छैन, अगाडि कोही छैन, अगाडि सब झारेछ। यता राम्रो क्लियर गरिदिइसक्नु भइसकेको छ। राम्रो थ्रो, एकदम राम्रो अवसर, पास दिनु आँटेको छ। लभली, मलाई चाहिँ अस्ट्रेलियाबाट मगाउनु भएको यो भिडियो गर्नलाई। 35 करोडको फ्लाइटको टिकट काटेर आएको छु म यहाँ। अफसाइड भइसकेको छ। फेरि लभली लभली पास, राम्रो क्लियर, एडभान्टेज पाइरहेको छ। सबिन दाईको जिउको खुट्टामा गोल। कुमार दाईको खुट्टामा गोल आइसकेको छ। अरुणज्यूको खुट्टामा फेरि गोल। राजकुमार दाईको लङ पास हुने भइरहेछ। Lovely pass by Rajkumar, lovely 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 lovely.
भागे भाइ, कल गर न ल।
ओहो, डेन्जर फल गर्नुभएको छ। यो येलो कार्डको दाबी हुन सक्नेछ पक्कै नै। विक्रम लिम्बू नै हो, झुकेर धिमाल भएको हो, तर येलो कार्ड पाइसक्नु भइसकेको छ। ओ नो, फल दामी गरेको छ विक्रम लिम्बू धिमालज्यूले। के खाने तयारी छ? मैले चाहिँ केही देखेको छुइनँ र पनि फोनबाट देखाउँदैछु। लभली क्रस, के हुन्छ थाहा छैन, तर हेडिङ क्लियर भइसकेको छ। कसले गर्यो त्यो पनि थाहा छैन। जुदाजुत, यत्तिको क्लियर गर भने चाहिँ फिक्स जित्छ है। लभली आउटपुट थियो, तर त्यो प्रयास असफल भइसकेको छ। फेरि पनि थ्रो हुनु गइरहेको छ। Lovely change, lovely change, lovely change. यो राम्रो सिल छ, यो राम्रो पास मिटलाई आइसकेको छ। अब मिटको खुट्टामा गोल, ओ क्वाके घोच्दैसकेको छ, बल पाइसकेको छ। फेरि पनि बल डिफेन्सको हातमा। यताबाट लभली पास, सबिन राईज्यूको कन्ट्रोल आउट गइसकेको छ। साह्रै नमिठो कन्ट्रोल गरिरहेको छ हाम्रो सबिनज्यूले। Lovely throw, oh no, oh no, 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 oh lovely control by बागे दाई। के गर्दै के गरेको हो यो? ओहो, माफ पाउँ, माफ पाउँ, मैले भिडियोमा देखाउन सकिनँ। राम्रो क्रस, राम्रो ट्यापिङ थियो, तर मुस्कानज्यूले पक्रिनु सफल। मुस्कानज्यूको काउन्टर क्विक भइसकेको छ, धेर मौका पाइसकेको छ। हाम्रो त किप्परलाई एकचोटि पनि हानेको छैन त हौ, के हो? ओहो, ओ, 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 lovely, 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 lovely. Kane Pokhari आज एकदम खतरनाक। लभली लङ पास, सबिन राईज्यू, सबिन राईज्यू, सबिन राई, ए ए ए ए लभली कन्ट्रोल, ए ए ए लभली कन्ट्रोल, लभली कन्ट्रोल। ए उठेर पनि भेटिसकेको छ। यतिको खतरा त कोही पनि हुँदैन। खुट्टामा क्रस, फित्तलो प्रयास, लभली पास। ओ मागु ट्रु लभ। ओहो एन भइसकेको छ। हाम्रो प्रयासमा छ। सिटी बज्नु मात्रै बाँकी छ। सिटी बजिसकेको छ। लभली क्रस भन्दा नि जोतको। ओ no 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 no, double touch. A A A A A A lovely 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 cross, lovely cross, lovely lovely lovely. मारो आउट हानेको छ एकदम। यता घाइते भएर पनि अहिलेसम्म रेडी भएको छैन। यहाँ यता हाम्रो अपोनेन्ट टिम। ओ नो, बागेज्यूलाई पास आइसकेको छ। बागेज्यूलाई लङ स्विच, लभली अरुण दाईको पास, तर मैले गोल त्यता देखाउनु। यतिको प्रयास, यतिको गोल खेल्ने भएपछि कसैले जित्नलाई रोक्दैन। क्याप्टेनज्यूको खुट्टामा गोल खुसिसकेको छ। एनएस दाईको खुट्टामा गोल। एनएस दाईले पास दिन आँटेको छ, छक्काउनु भइसकेको छ, तर यहाँ हामीलाई बोलबम दाईले छेकिदिनु भइरहेछ। के हो आज त गोल टाँसिन्छ त यार, गम लागेको छ क्या हो यार। ओहो हावा छैन रहेछ यो गोलमा। यो एक्ल्याङ एक्ल्याङ गर्ने चाहिँ किन खेलेको होला, निस्केर गइहालेको भए हुन्थ्यो। लभली लभली, 3 नम्बरले पायो। लभली
खालीको
लभली क्लियर। विक्रम दाईको प्रयास हुँदैछ, ड्यामे प्रयास गर, तर हामीलाई बोलबम दाईले झेलिदिइराख्नु भएको छ, केही देखेको छैन। विक्रम दाईको खुट्टामा गोल। अब पास दियो दामी। सबिन राईज्यूको खुट्टामा गोल। सबिन राईले पक्कै नै एउटा त काट्नु हुनेछ। यो यसरी करायो भने चाहिँ टिमवर्क बिग्रिनेछ। मान्छेसँग एक गेम मिस्टेक हुन्छ, तर एनएस दाई तपाईँले धेरै मिस्टेक गर्नु भइरहेछ। लभली थ्रु पास। यो रनिङ हुँदैछ तर सकेन। 8 नम्बर एकदम कुद्दा रहेछ सालाले, बे गरेको छैन, कन्या केटा जस्तो छ। ल यत्तिको स्किल देखाउनु चाहिँ पर्यो है। ए अरे झुक्केर पनि पास चाहिँ दिँदा रहेछ है। राजकुमार दाई अगाडि बढिसकेको छ, क्रस दिएको छ, तर यो क्रस के हुनेछ किप्पर यो यार गोल पनि। ओहो यत्तिको इफोर्ट चाहियो है गोल खेल्दा या रिलेसन नहुँदा। यो पासले चाहिँ पक्कै वर्ल्ड कप फाइनल जित्छ। ओहो यत्तिको पास चाहियो है। ओहो तिनले फेरि पाउला जस्तो छ।
ल
ल 0 भएको छ, तर रियल म्याड्रिडलाई सुरुमा गोल हान्नु हुँदैन थियो। कानेपोखरीले त्यो गल्ती गर्यो जस्तो लाग्दैछ मलाई। हाफ पछाडि 4-0 होइन 4-2 होला जस्तो छ। कानेपोखरी 2 बेलबारी 4। फ्युचर देख्ने बानी थियो, तर आज मेरो के हुन्छ फेरि बोलबम दाइले छेकिदिइराख्नु भएको छ। ओहो राम्रो क्लियर। यो अरुणज्यूलाई फल गरिसकेको छ। बिचको दाइले फ्रिकिक हान्ने प्रयास गर्दै हुनुहुन्छ। पास दिनुभयो, तर यो त फित्तलो प्रयास। सबिन राईज्यू यो तपाईँले के गर्नुभएको?
लङ्गडेले पनि क्लियर गर्नु भ्याइरहेछ। ओहो, हाम्रो बागे दाई भागे 4मा आउनु हुँदैछ। बागे दाईको लभली क्रस किपरले भेट्न सकेको छ। ओहो, डिफेन्स बस्नेलाई गाह्रो हुन्छ त्यहाँ। यो लाइभभन्दा यहाँ हाम्रोमा धेरै भ्यू चाहिँ आउला जस्तो छ। ओहो, यो काट्नु खोजेको थियो तर सकेन। हाम्रो कहाँ भागलाई सक्छ त नि, बाघ हो बाघ। लङ स्विच यो। राईज्यूको इफोर्ट। हाम्रो मिटले बल पाइसकेको छ, पास दिइरहेछ। अन्डे दाइले फेरि गोल पाएको छ। अब के गर्ला थाहा छैन। यो पासले चाहिँ पक्कै नै अवार्ड जित्नेछ बेस्ट असिस्टको। फेरि मिट विक्रम दाईको कन्ट्रोल यो। ओ ओ ओ नो, कालो मुसो दलेर म जानु पर्ला जस्तो छ यो। विक्रमज्यूको लभली। ओहो, यत्तिको फ्लिप चाहिँ चाहियो। फल भइसकेको छ, हात लगाइसकेको छ यहाँ हाम्रो साइड डिफेन्सज्यूले। हाम्रो बिन्दे दाई त फेरि खतरा छ झक्स पर्नुमा। मागु अह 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 ऊ ला ला ए ला ला। यो पासले चाहिँ पक्कै पनि उयो गर्छ है। यत्तिको पास। अब पक्कै नै है।
ल आजको गेम हामीले जित्नु सक्यौँ झन्डैले होइन। मेन स्टार चाहिँ यहाँ चाहिँ यता हेर्छ है। आजको हाम्रो गेम चाहिँ हामीले जित्नु सफल भएको छौँ झन्डै।
के हामीले भनेको?
अब मेन खेलाडी यहाँ हाम्रो एनएस मगर हुनुहुन्छ। अलिक उहाँ घाइते हुनुभएर मात्रै हो, इन्जुर्ड भएर मात्रै हो, नभने इन्जुर्ड नभएको हामी फिक्स जित्थ्यौँ होइन, मारि नै दिन्थ्यो सालोले होइन। अब त्यही हो, अरू त के भन्नु र। फेरि पनि यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र सधैँभरि तपाईँहरूको माया यसरी नै पाइराखौँ भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.